हेलो, नमस्ते and annyeonghaseyo everyone, it's me Abhishek Pujara. Welcome back to the Tuta Futa channel Abhishek Vlog 9 मा सबैजनालाई। अनि आज तपाईहरुले थाहा पाइसक्नु भएको छ हाम्रो युट्युबको थम्बनेल हेरेर चाहिँ हामीहरू के को बारेमा कुरा गर्न गइरहेछौँ भनेर। सो आज चाहिँ हामीहरू हाम्रो स्कलरसिप हैन, कोरियामा चाहिँ स्टुडेन्टले आएपछि चाहिँ स्कलरसिप आउँदाखेरि चाहिँ कतिको पाउँछ स्कलरसिप, अनि कोरिया आएपछि चाहिँ कसरी पाउँछ स्कलरसिप, फुल स्कलरसिप पाउँछ कि हाफ स्कलरसिप पाउँछ कि, depend on course, depend on their transcript हैन, कसरी पाउँछ तिनीहरूको एकाडेमिक डकुमेन्टहरू त्यो हेरेर चाहिँ स्कलरसिप पाउने हो। अब सबै कुराहरू हामीहरू अब यो भिडियोमा भन्नेछौँ। सो तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूलाई हाम्रो नोटिफिकेसनहरू आइहाल्छ। सो यसरी चाहिँ तपाईँहरूले सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीहरू कुनै पनि ढिला नगरिकन हाम्रो स्कलरसिपतर्फ चाहिँ लागौँ। So let's get start this video without any delay. So फर्स्टमा चाहिँ म तपाईँहरूलाई भन्छु होइन, अब नेपालबाट जो विद्यार्थीहरू आउँदै हुनुहुन्छ, दाजुभाइहरू दिदीबहिनीहरू आउँदै हुनुहुन्छ होइन, सबैजनाले चाहिँ फर्स्टमा अब कन्सल्टेन्सी एप्लाई गर्दाखेरि चाहिँ अब अफर लेटरमा चाहिँ स्कलरसिप पनि पाएका हुन्छन् होइन, तर पाउँछन् पनि, स्कलरसिप पाइरहेको हुन्छ होइन। अब फिस चाहिँ त्यति धेरै महँगो हुँदैन है, फिस चाहिँ अब त्यो 2.5 देखि 3 लाखसम्म हो, कसैको कम पनि हुन्छ कसैको बढी हुन्छ। तर अब टोटल फिस हेर्ने भएपछि चाहिँ 4 लाख, 3.5 लाख, 3 लाखसम्म चाहिँ टोटल फिस हुन्छ। त्यसमा चाहिँ अब स्कलरसिप पाउने भनेको हाम्रो विद्यार्थीहरू हामीहरूले चाहिँ कति कसैले 50%, कसैले 60%, कसैले 100% पनि पाएका छन् है। अब जसको एकाडेमिक डिटेल राम्रो छ अनि जसको चाहिँ आइएल्स राम्रो छ, अनि कसैले चाहिँ स्कलरसिप पनि नपाएका हुन्छन्, कसैको स्कलरसिप चाहिँ 20%, 30% यसरी भइरहेको हुन्छ। सो आज यो पनि म तपाईँहरूलाई डिफ्रेन्स भन्छु होइन, किन कसैले यति धेरै पाउने, किन अरूले चाहिँ कम पाउने भन्ने स्कलरसिप हुन्छ। फर्स्टमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ अब स्कलरसिप कसले दिन्छ, राम्रो स्कलरसिप कुन कहाँबाट पाइन्छ भन्ने हुन्छ। अब कसैले त भन्छ एकाडेमिक स्कोर राम्रो भएपछि चाहिँ स्कलरसिप राम्रो पाइन्छ भन्ने हुन्छ होइन। अब म त्यो पनि राम्रो हो, एउटा प्लस पोइन्ट हो, एकाडेमिक डिटेल राम्रो छ भनेपछि चाहिँ स्कलरसिप पनि राम्रो पाइन्छ होइन। अनि एउटा चाहिँ के भन्छु भने चाहिँ म अब यो चाहिँ डिपेन्ड अन युनिभर्सिटी क्या, युनिभर्सिटीमा भर पर्छ है। अनि युनिभर्सिटी कस्तो छ होइन, युनिभर्सिटीले अब कतिको त्यो युनिभर्सिटीको रुल कस्तो छ होइन, रुल अब इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ युनिभर्सिटीले कतिसम्मको स्कलरसिप दिन्छ, क्राइटेरिया के के हुनुपर्छ त्यो स्कलरसिप पाउनुको लागि भन्ने हुन्छ। जस्तै अब इक्जाम्पलको लागि चाहिँ अब हाम्रो कुन एउटा केल्भिन योनार्स हाम्रो युनिभर्सिटी छन्, अनि हामी पढ्ने युनिभर्सिटी चाहिँ फारेस्ट युनिभर्सिटी हो। मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु होइन, म पढ्ने चाहिँ फारेस्ट युनिभर्सिटी। अनि अब योनार्सहरूमा अनि त्यो केल्भिनहरूमा चाहिँ अब स्कलरसिपको कुरा गर्ने हो भने चाहिँ कसैमा चाहिँ 100%, कसैमा 75% हाइएस्ट स्कलरसिप, त्यसले चाहिँ बढी स्कलरसिप पाउँछ, त्यतिको हुन्छ। अनि हाम्रो फारेस्ट युनिभर्सिटीमा चाहिँ के थियो भनेपछि चाहिँ 60% चाहिँ हाइएस्ट स्कलरसिप म्याक्सिमम् भनेको चाहिँ 60% स्कलरसिप पाउन सक्ने क्षमता चाहिँ थियो, दिन सक्ने क्षमता चाहिँ हाम्रो युनिभर्सिटीमा थियो। तर चाहिँ यो पनि अब चेन्ज हुन गइरहेको छ हाम्रो युनिभर्सिटीमा। अनि अब योनार्समा चाहिँ कुनै युनिभर्सिटीमा चाहिँ 50%सम्म स्कलरसिप हुन्छ, कसैमा चाहिँ हुँदैन। When the student coming in Korea, जतिखेर आउँदै हुन्छ नि त, अफर लेटर पाएर एप्लाई गरेर हुन्छ, त्यतिखेरको स्कलरसिपको कुरा गरेको मैले। अनि त्यतिखेर तपाईँहरूले स्कलरसिप पाउनुभयो होइन, स्कलरसिप पाएपछि चाहिँ अब तपाईँले फिस तिर्नुभयो, जस्तै तपाईँको 4 लाख रुपियाँ फिस थियो भने चाहिँ 50% तपाईँले स्कलरसिप पाउनुभयो, 2 लाख पर्सेन्ट चाहिँ, ए, 2 लाख चाहिँ तपाईँहरूले फिस तिरेर आउनुभयो। 2 लाख फिस तिरेर आएपछि चाहिँ अब तपाईँहरूको चाहिँ अब कोरियामा आउनुभयो, कोरियाको सेमेस्टरको फिस तपाईँको 2 लाख सेमेस्टर तिर्नुभयो फर्स्टमा आउँदाखेरि होइन, 6 महिनाको 2 लाख तिरेर आउनुभयो। अनि त्यसपछि चाहिँ अब के हुन्छ भनेपछि तपाईँहरूले अब अर्को 6 महिनाको लागि चाहिँ अब तपाईँले स्कलरसिप पाउनुहुन्छ कि हुँदैन, फेरि त्यो 50% पाउने हो कि भन्ने हुन्छ। तर त्यस्तो चाहिँ हुँदैन होइन। आएपछि चाहिँ अब यो चाहिँ तपाईँको एकाडेमिक डिटेलमा चाहिँ भर पर्छ, किनकि तपाईँहरू आउनुभयो, अब तपाईँहरूले युनिभर्सिटीमा आइसकेपछि चाहिँ पहिला चाहिँ पैसा तिरेर आउनुभयो, अनि पछिको अब नेक्स्टको लागि चाहिँ, नेक्स्ट सेमेस्टरको लागि चाहिँ तपाईँहरूले अब आफ्नो एकाडेमिक कस्तो हुन्छ, तपाईँको इक्जाममा कस्तो गर्नुहुन्छ, तपाईँको स्कोर कस्तो आउँछ। यदि तपाईँको स्कोर अथवा प्लस पोइन्ट प्लस राम्रो आउँदैछ, राम्रो गइरहेको छ, युनिभर्सिटीमा राम्रो हुनुहुन्छ भनेपछि तपाईँहरूको 50को सट्टा चाहिँ अब 60, 70, 80, 100% पनि पाउन सक्नुहुन्छ स्कलरसिप। स्कलरसिपको रिक्वायरमेन्ट चाहिँ अब तपाईँहरूको त्यो एकाडेमिक डिटेल भयो होइन, अनि तपाईँको डिसिप्लिन सबै युनिभर्सिटीले चेक गर्छ। त्यही भएर चाहिँ युनिभर्सिटीमा आफ्नो चाहिँ बेस्ट दिनु होला होइन, क्लासमा अनि आफ्नो पढाइमा स्टडीमा चाहिँ दिनु होला राम्रोसँग। अब यता आएपछि सबै अब सबैको एउटा मानसिकता बोकेर आउँछ नि, त्यही मानसिकतामा लागिरहेको हुन्छ होइन, पैसा कमाउने भन्ने हुन्छ। तर चाहिँ म चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ पैसाभन्दा पनि आफ्नो पढाइलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनु होला, किनकि पैसा पनि कमाउनु होला, पैसा नकमाउनु होला भन्दैन कि प्रायोरिटी चाहिँ स्टडीलाई दिनु होला। सो त्यसको फाइदा के छ भने चाहिँ तपाईँहरूले पढाइमा जोड दिनुभयो भने चाहिँ तपाईँको स्कोर राम्रो आएको छ भने चाहिँ तपाईँहरूको जुन टोटल फिस हो त्यहाँबाट फिस चाहिँ घटेर चाहिँ तपाईँहरूलाई त्यहीँ पनि त फाइनेन्सियल सपोर्ट भयो त तपाईँहरूलाई होइन। हो त्यसैले चाहिँ पढाइमा चाहिँ अलि जोड दिनु होला। अनि अब कुनै कुनै युनिभर्सिटीहरूमा चाहिँ स्कलरसिप पनि नपाइने युनिभर्सिटी पनि छन् होइन, नाम चाहिँ नखोला भनेर तिनी युनिभर्सिटीहरूको चाहिँ। अब जस्तै मैले फर्स्ट सेमेस्टर पढेँ, अर्को सेमेस्टरमा चाहिँ अब उसले क्लासै टप हानोस् जे हानोस् राम्रो आओस्, त्यहाँ चाहिँ स्कलरसिप छैन क्या कुनै युनिभर्सिटीमा। यसो बुझ्दाखेरि दाजुभाइहरूसँग बुझ्दाखेरि मैले थाहा पाएको। तर हाम्रो युनिभर्सिटीमा चाहिँ स्कलरसिप छ, तर यो चाहिँ अब रुल्स पनि चेन्ज हुनेवाला छ, झन् हामीलाई प्रफिट एकदम बेनिफिट छ है। युनिभर्सिटीको म्याक्सिमम् लेभल चाहिँ 100%सम्म हुने भन्ने कुरा आइरहेको थियो अस्ति, भए हामीलाई पनि राम्रो हुन्छ। अनि त्यस्तै हो स्कलरसिपको बारेमा त्यस्तै छ। सो यही नै हो होइन स्कलरसिपको बारेमा। अझ अरू केही भएपछि तपाईँहरू कमेन्ट गर्नु होला, मैले भुलेको नै हुनसक्छु होइन। अनि अरू अझ केही जान्ने इच्छा छ भने चाहिँ कमेन्ट गर्नु होला। तपाईँहरूको कमेन्ट हेरेर नै मैले भिडियो बनाइरहेको हुन्छु होइन। अहिले पनि यही स्कलरसिप कति पाउँछ, यति मेरो आइएल्समा यति छ, स्कोर यति छ, स्कलरसिप कति 100% पाउँछ कि नै 70% पाउँछ कि नै भन्ने थियो कमेन्टहरू। त्यही भएर चाहिँ अहिले यो स्कलरसिपको बारेमा चाहिँ मैले अहिले यो क्लियर गरिदिएको होइन। अझ अरू पनि छ होइन, हाम्रो भिजाहरूको बारेमा छ, म पनि बुझ्दै गइरहेको छु। अहिले मलाई पनि त्यति धेरै पनि थाहा छैन, अब मलाई जति थाहा भयो त्यति कुराहरू तपाईँहरूलाई सेयर गर्ने हो मैले है। त्यति भन्दै अब हामी चाहिँ यो भिडियो यहीँ राखौँ होइन। तपाईँहरू राम्रोसँग बस्नु होला, राम्रोसँग पढ्नु होला। यति भन्दै हामी यहाँबाट छुट्टिन्छौँ। राम्रोसँग पढ्नु होला। Have a good day, bye bye, Jay Nepal.